Talk of the town.
नमस्कार दर्शकहरू, यो हो कार्यक्रम talk of the town. Talk of the टाउनमा सुरक्षित, सभ्य र व्यवस्थित सहर र समाजको बहस हामी जोडिरहेका छौँ र पछिल्ला केही श्रृङ्खलाहरूमा राजनीतिक दलका उम्मेदवारहरूको प्रतिबद्धता, घोषणापत्रहरू जुन व्यवस्थित सहरको लागि, सुरक्षित सहरको लागि र बस्तीहरूको लागि उहाँहरूको जुन अवधारणा आएको छ, प्रतिबद्धता आएको छ, त्यसको समीक्षा हामी गरिरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामी राजनीतिक दलहरूको घोषणापत्रमा केन्द्रित रहेर उहाँहरूले घर दैलो कार्यक्रममा व्यक्त गर्नुभएका प्रतिबद्धताहरू र जनताका अपेक्षाहरू जुन व्यवस्थित र सुरक्षित सहरसँग जोडिएका अपेक्षाहरू हामी प्रस्तुत गर्दैछौँ। र कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट हामी प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि हामी विभिन्न काठमाडौँ क्षेत्रका उम्मेदवारहरूको घर दैलोमै पुगेर मतदाताको र उम्मेदवारको दुवैको प्रतिक्रिया र प्रतिबद्धताहरू प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौँ।
देशमा यतिबेला चुनावी सरगर्मी निकै बढेको छ। उम्मेद्वारहरू मतदाता माझ पुगी भोट माग्नमै तल्लीन देखिएका छन्। भक्तपुर र ललितपुरको क्षेत्र नम्बर 1 मा देखिएको पछिल्लो चुनावी दृश्य हो यो। देशै निर्वाचनमय भइरहँदा भक्तपुर र ललितपुरका सर्वसाधारण भने आफ्ना उम्मेद्वारहरूसँग विकास, सुरक्षित आवास, पर्यावरण, व्यवस्थित सडक, स्वच्छ खानेपानी लगायत दीर्घकालीन सुरक्षाको विषयमा चिन्ता र चासो व्यक्त गरिरहेका देखिन्थे। जनताका आधारभूत आवश्यकता पूरा गर्न सुरक्षित सहर निर्माण एवं ढलको व्यवस्थापन गर्दै पर्यावरणलाई सफा बनाउने प्रतिबद्धता दलहरूले आ-आफ्नो घोषणापत्र मार्फत सार्वजनिक गरिसकेका छन्। तर सहर तथा बस्तीहरू अव्यवस्थित र असुरक्षित भइदिँदा भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोपबाट ठुलै जनधनको क्षति हुने गरेको छ। प्रकोपबाट हुने क्षति न्यूनीकरण गरी सहरलाई व्यवस्थित र सुरक्षित बनाउन भन्दै उम्मेद्वारहरूले केही नयाँ एजेन्डाहरू अगाडि सारेका छन्। नेपाल मजदुर किसान पार्टी भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार नारायणमान बिजुक्छेले जनतासँग घर दैलो कार्यक्रम गरिरहँदा भक्तपुरलाई सफा व्यवस्थित बनाउन सरकारलाई आवश्यक नीति तथा ऐन बनाउन आफूले दबाब दिने बताए।
ऐन बनाउनु पर्ने हो त्यो। ऐन बनाउने अब इन्जिनियरिङ कलेजले त्यो विषयमा त्यो भूकम्प विषयमा नै पढ्नु पनि पर्छ। त्यहाँ भूकम्पबाट बचाउ हुने घरहरूको सुरु सुरु काम भइरहेको छ। त्यो विषयमा इन्जिनियरिङ कलेजहरू अगाडि बढ्दैछ, सबैको सर्वेहरू हुँदैछ। अब आउने घरहरू ऐन बनाउनु पर्नेछ त्यसको। अब बन्ने घरहरू यस्तो हुनुपर्छ। हामीले पेसै गर्छौँ, हामीले विधेयकै पेस गर्छौँ, यस्तो हुनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका ललितपुर क्षेत्र नम्बर 1 उम्मेद्वार केशरबहादुर विष्टले पनि घर दैलो कार्यक्रममा विकास निर्माणसँगै ललितपुरको आवास, वातावरण, ढल व्यवस्थित गर्ने लगायतका प्रकोपबाट आउन सक्ने क्षति न्यूनीकरणका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रिय अभियानका रूपमा जनचेतना फैलाउनु पर्ने बताए।
राष्ट्रले नै महत्त्व र प्राथमिकता दिनुपर्ने यो एउटा सेस्मिक एरिया भनेर अहिलेसम्म अब भौगोलिक भूगर्भिक हिसाबले प्रमाणित नै भइसकेको ठाउँ भएको हुनाले त्यस्तो प्राकृतिक दुर्घटना पर्यो भने लाखौँ लाखको क्षति हुने डर छ, त्यो नभए होइन। अब यो राष्ट्रिय डर हो। ललितपुर जिल्ला पनि यसबाट अछुतो छैन। हाम्रो एक नम्बरको दक्षिणी र उपत्यकाको गाउँहरू पनि अछुतो छैन। त्यसको निमित्तै राष्ट्रिय अभियान जो गर्नुपर्ने हो त्यो अभियानमै लाग्नुपर्छ। हामीहरू सबै हामी त्यसमा लागेकै छौँ।
मतदाताको घर घरमा पुग्ने आफ्ना उम्मेद्वारहरूसँग सर्वसाधारणले ढलको उचित व्यवस्थापन नभएको, पक्की सडक निर्माण हुन नसकेको, पहिरोको जोखिम मोल्नु परेको जस्ता गुनासाहरू राखेका थिए।
यहाँ यातायात नहुँदाखेरि हामी धेरै दुःख पायौँ, हामी पछाडि पऱ्यौँ, यहाँ हाम्रो रेस्टुरेन्ट पनि चलेन, पसल पनि चलेन, व्यापार पनि भएन। त्यस कारण यो गाविसबाट यहाँ हामी बाटो खोल्न पायौँ भने यहाँ कमसेकम यातायात पनि चल्छ, मोटर पनि चल्छ, जसको कारणबाट यो ठाउँको टोलको विकास हुन्छ। हामी आय आर्जनको पाटोमा हामी रेस्टुरेन्ट विकास गरेर खान सकिन्छ भन्ने धेरै साथीभाइको गुनासो भइसकेपछि हामी सबै साथीहरू मिलेर संसद कोष, हजुरकै कोषबाट यहाँ पैसा राखेर यो बाटो पनि हामीले खन्यौँ, ढल पनि बनाएको छ। ठाउँ ठाउँमा अलिकति यो ढलान गर्नुपर्ने छ, त्यसको लागि अपेक्षा सबै साथीहरूले गर्नुभएको छ। यहाँ पहिरो पनि गएको छ।
मतदाताले भनेका छन्, अहिले पनि ढल व्यवस्थित भइसकेको छैन, पक्की सडक बनेकै छैन, कच्ची घरहरू भएका कारण कुनै पनि बेला आउन सक्ने भूकम्पले ठुलै क्षति पुर्याउनेछ, सहर फोहोर दुर्गन्धित भइरहेको छ, यसका लागि जितेर जाने नेताले केही गरिदिए हुन्थ्यो।
गाउँमा चाहिँ जति कच्चीकरणै छ, खासै अब चाहिँ यदि भूकम्प आएपछि त यहाँ भाग्ने ठाउँ पनि छैन, एकदम यो ठाउँमा चाहिँ अब बाक्लो बस्ती छ। त्यस कारणले गर्दाखेरि यो पहिले नै यो चाहिँ घर बनाउँदा के कस्तो प्रकारबाट यो घर बनाउनुपर्छ, निर्माण गर्नुपर्छ भनेर यस सबैको एउटा जनचेतना यदि भयो भने अझ चाहिँ त्योबाट चाहिँ बच्न चाहिँ सकिन्छ।
राम्रो गरे हुन्थ्यो हामीलाई त, होइन? अब जहाँ गए पनि बाटो राम्रो होस्, होइन, त्यस्तो हुन्छ नि त। राम्रो गरोस् भनेर त त्यो सबैले ठान्छ नि त।
नेताले संविधान बनाउने विषयमा जोड दिइरहँदा आम जनताले भनेका छन् विकास चाहिएको छ। यी दुई भिन्नताका बीच पनि केही सापेक्षित सम्बन्धहरू भने स्पष्टै देख्न सकिन्छ। अब बन्ने संविधानमा जनताले राखेका यी दीर्घकालीन सुरक्षाका विषयहरू, प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि आवश्यक योजना, व्यवस्थित र सभ्य सहर एवं बस्ती निर्माणका लागि बेलैमा उचित व्यवस्था नगर्ने हो भने भोलिका दिनमा आम जनताले ठुलै भयावहको अवस्था बेहोर्नुपर्ने निश्चित छ। प्रकोप थाहा दिएर नआउने हुँदा यसबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि भने सबैको सामूहिक प्रतिबद्धतासँगै कार्यान्वयनमा जोड दिनु आवश्यक देखिन्छ।
Talk of the town.
रिपोर्टपछि अब हामी विभिन्न उम्मेदवारहरूसँगको घर दैलो कार्यक्रममा हामी पनि उपस्थित हुनेछौँ र उहाँहरूले विकासको लागि व्यवस्थित र सुरक्षित सहर र बस्तीको लागि गर्नुभएका प्रतिबद्धताहरू चाहिँ के छन् र साँच्चै जनताहरूले चाहिँ कस्तो अपेक्षा गरेका छन्, नेताहरू संविधान बनाउँछु भनेर भन्छन्, जनताहरू विकासका कुराहरू गर्छन् भन्ने सुनिएको छ। हामी प्रत्यक्ष सहभागी हुन्छौँ यो घर दैलो कार्यक्रममा। अब यसै क्रममा हामी आइपुगेका छौँ बागडोलमा, जहाँ ललितपुर क्षेत्र नम्बर 3बाट नेकपा एमालेको तर्फबाट प्रत्यक्षबाट रघुजी पन्तले उम्मेदवारी दिइरहनु भएको छ। यो प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँको यो घरभेट कार्यक्रममा मतदाताहरूको प्रतिक्रिया चाहिँ के छ र उहाँले कस्तो उत्साह भेटिरहनु भएको छ, मतदाताहरूले के चाहिरहेका छन्, उहाँले के प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, यो विषयमा हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुँदैछ घरभेट कार्यक्रम?
होइन, हाम्रो घर दैलो कार्यक्रम एकदम व्यापक र सघन रूपमा गएको छ। अब सम्भवतः हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो निर्वाचनमा संविधान बनाउन योग्य मान्छेहरूलाई पठाउनुपर्छ भन्ने मतदाताहरूको आम मनोभावना त्यस्तो देखिन्छ र सँगसँगै स्थानीय विकासका कुराहरू, अब बाटोका, ढलका, खानेपानीका समस्याहरू थुप्रो छन् र अव्यवस्थित सहरीकरण पनि एकदमै बढेको छ। त्यसतर्फ मतदाताहरूले त्यो स्थानीय विकासका कुराहरू पनि मतदाताहरूले ध्यान तान्नुभएको छ। उहाँहरूले पहिलो कुरा संविधान बन्नु पर्यो, दोस्रो कुरा हाम्रा यो घर व्यवहारका समस्याहरू जुन खानेपानीको समस्या छ, ढलहरू छैन कतिपय ठाउँमा, कतिपय ठाउँमा बाटोहरू छैन, यो समस्या पनि तपाईँले समाधान गर्नुहोस् भन्ने आग्रह गर्नुभएको छ।
दुवै चिज कार्यान्वयन गर्छु, संविधान पनि बनाउँछु र यहाँका स्थानीय समस्या पनि सम्बोधन गर्छु भन्ने प्रतिबद्धता यहाँले पनि व्यक्त गरिरहनु भएको छ।
गर्नै पर्यो, किन भन्दाखेरि किन पनि गर्नु पर्यो भन्दाखेरि विगत 10 वर्षदेखि देशमा स्थानीय निकाय छैन, नगरपालिकामा निर्वाचित निकाय छैन, गाउँमा निर्वाचित निकाय छैन, जिल्लामा निर्वाचित निकाय छैन र स्थानीय जनताले आफ्नो समस्या वास्तवमा भन्ने स्थानीय प्रतिनिधि पाएको नपाएको अवस्था छ। त्यस्तो अवस्थालाई ध्यानमा राख्ने हो भने स्वाभाविक रूपमा उहाँहरूले जो संविधान सभामा उठेका छन्, फेरि यो संविधान सभा मात्र नभएर यो त संसद पनि हो, यसमा बहुमत आउने कुराले सरकार बन्ने नबन्ने कुरा पनि निर्धारण गर्छ। त्यस कारणले संविधान सभाको सदस्य साथसाथै सांसदको रूपमा पनि प्रत्यक्षतर्फका उम्मेदवारहरूले काम गर्नुपर्ने हुँदा, अझ बढी प्रत्यक्षतर्फका उम्मेदवारहरूले सिधै जनताबाट मत माग्नुपर्ने हुँदा उनीहरूले स्थानीय विकासका कुराहरूलाई पनि सम्बोधन गर्नै पर्ने एउटा अवस्था देखा परेको छ।
म यहाँसँग आउँछु, हामी एकैछिन कुराकानी गर्दै अगाडि पनि बढ्छौँ। एकैछिन म तपाईँसँग बुझ्न चाहन्छु, तपाईँले कस्तो प्रतिनिधि छानेर पठाउन खोज्दै हुनुहुन्छ र उहाँसँगको तपाईँको अपेक्षा चाहिँ के छ?
मेरो विचारमा चाहिँ जस्तो बहुपहिचानको कुरा र जुन जातीय के अरे सङ्घीयताको कुरा पनि उठिरहेको छ, देशलाई एकतामा ल्याउनको लागि बहुपहिचान सहितको संविधान बनाउने र त्यो पक्षमा काम गर्ने प्रकारको उम्मेदवार जुट्नुपर्छ भन्ने लाग्छ।
ठिक छ। अनि यो अस्तव्यस्त राजधानी होइन, सहरहरू अव्यवस्थित छन्, भद्रगोल छन्, त्यसको व्यवस्थाको लागि पनि अबका नेताहरू जो संसदमा संविधान सभामा पुग्नुहुन्छ उहाँहरूले सोध्नुपर्छ कि पर्दैन? उहाँहरूलाई कस्तो आग्रह छ व्यवस्थित र सुरक्षित सहर निर्माणको लागि?
यो विकास र अब संविधान दुईटा सँगसँगै जानुपर्ने कुरा हो। संविधान निश्चित रूपमा चाहिन्छ, यो देशको मूल एजेन्डा हुनुपर्छ र देशको अब जनसमुदायको जीवनस्तर एकदम अस्तव्यस्त छ, तपाईँले भन्नुभएको जस्तै सम्पूर्ण कुरामा एकदम अव्यवस्था छ। त्यसमाले त्यो प्रकारको व्यवस्थापन गर्न सक्ने भिजन भएको, कमिटमेन्ट भएको पार्टी नेताहरूको चाहिँ जरुरी एकदमै छ।
हस्, यहाँलाई शुभकामना छ, त्यस्तै नेतालाई जितेर पठाउनुहोस्। धेरै धन्यवाद।
हस्।